महराले नेपाली काङ्ग्रेससँग कुरा गरेका रहेछन्। प्रचण्डलाई एक महिना सरकार दिने कुरा शेरबहादुरबाट उनले स्वीकृति गराएका रहेछन्। उनी चाहिँ कहिले जीवनमा रक्सी नखाने रहेछन्। 42 करोड रुपियाँ उनीहरूले फर्स्यौट गरे बिना भरपाई। हिजो चाहिँ रङ्ग पोतेर हाँस पल्टेका थिए नि, त्यो पानीमा भिजेर तिनीहरूको रङ्ग चाहिँ गयो। तपाईँको डाँडाहरू त चाहिँ नि तिब्बतियनहरूले क्याप्चर गरेका छन् नि। यो गणतन्त्र भन्ने के हो? यो हतियार सङ्ग्रह गर्ने हतियार व्यापारीहरूको दलाल नेताहरूको चाहिँ यो व्यवस्था हो। ती जति घोटाला गर्ने मान्छेहरू आनन्दले हिँडिरहेका छन्।
प्रेम कैदी सरलाई हाम्रो च्यानलमा स्वागत छ।
धन्यवाद छ।
तपाईँ हिजो आज के गर्दै हुनुहुन्छ त्योबाट सुरु गरौँ न।
म अब चाहिँ नि अलि गाउँतिर मैले बढी ध्यान दिएँ। म अस्ति नै मालिका पुगेको थिएँ कालीकोटको माथि डाँडा लेखमा। त्यसपछि दोस्रोचोटि म गाउँमा मस्टो देउताको पैठमा गएँ र कर्णाली र खास गरी प्रधानमन्त्रीले दुर्गमलाई बढी ध्यान दिन्छु, सहर हेर्दिनँ भने हुनाले दिनुभएको छ कि छैन भनेर गएको। त्यहाँ शून्य अवस्था छ र एकदमै भयावह डरलाग्दो अवस्था छ। सडकको दुर्गतिको वर्णन गरेर साध्य छैन। ऐतिहासिक स्थलहरू, सांस्कृतिक स्थलहरू, धार्मिक स्थलहरू सब तोडफोड गरिएका छन्। कसैको सुरक्षा छैन, कसैमाथि कुनै कारवाही छैन र असाध्यै दुःखद स्थिति छ। अहिले पनि त्यहाँ कतिपय ठाउँमा चाहिँ नि तुइनहरूमै मान्छेहरूले तर्नुपर्छ खोला नदी, र जीवन बहुतै कठिन छ। र विकासको नाममा कतै कतै निजी डोजरहरू, एमालेका कार्यकर्ताहरूका निजी डोजरहरूले पर्यावरण भताभुङ्ग पार्ने काम चाहिँ सडक खोल्ने, ट्र्याक खोल्ने भनेर भताभुङ्ग पारेका छन्। तर चाहिने कुरो केही छैन।
अब म सातै प्रदेशको प्रदेश प्रमुखहरूलाई हैन पदमुक्त गरेको समाचारहरू आइरहेका छन् हैन, यसको पछाडिको कारणहरू के रहेछ त्यो बुझ्न चाहे तपाईँबाट।
अब यो आफ्नो सबै आफ्नै पार्टीका मात्रै राख्ने कुरा अब संसदीय प्रजातन्त्रको सुहाउँदो कुरा होइन र जुनसुकै पार्टीले पनि राखेको उनीहरूलाई काम गर्न दिनुपर्छ। उनीहरूले कुनै गल्ती गरे भने उनीहरूलाई सजाय दिने हो। तर त्यस्तो कुनै कुनै साथै प्रमुखहरू कुनै विवादमा आएकै छैनन्। एकजना त्यो अनुराधा कोइरालाको चाहिँ नागरिकताको केस सामाजिक सञ्जालमा उठेको छ। उनी भारतीय नागरिक हुन् भन्ने कुरा आइरहेको छ, उनको नागरिकता नक्कली हो भन्ने कुरा आइरहेको छ। त्यसबाहेक अन्य व्यक्तिहरू अब राजनीतिमा प्रभावशाली भूमिका भएका, आफ्नो कार्यकाल अत्यन्त राम्रो तरिकाले सम्पन्न गरेका सफल व्यक्तिहरू चाहिँ छानेर नेपाली काङ्ग्रेसले चाहिँ प्रमुख बनाएको थियो, गभर्नर बनाएको थियो भनौँ न। तर अब तिनीहरूलाई चाहिँ अचानक हटाउँदाखेरि यो चाहिँ आफ्नो पार्टीको कार्यकर्ता बाहेक अरूलाई नसहने प्रवृत्ति देखियो, जबकि संविधानले त्यस्तो कुरालाई एलाउ गरेको छैन। भोलि एमाले राखेका कार्यकर्ताहरू अर्को सरकार आयो, काङ्ग्रेसले भोलि चुनाव जित्यो भने यी सबैलाई भिक्टिमाइज गर्न अदालतले दिँदैन कतिपयलाई। यो केस पनि सायद अदालतमा गयो भने उनीहरूको आफ्नो पूर्ण कार्यकालको बहाली पाउन सक्छन्। यस्तो कुराहरूमा चाहिँ राष्ट्रपतिले कमसेकम ख्याल गर्नुपर्ने थियो। यस्तो गर्नलाई अनुमति दिने कि नदिने भन्ने कुरो एउटा चेक एन्ड ब्यालेन्सको भूमिका राष्ट्रपतिले निर्वाह गर्नुपर्थ्यो। र यस्तो चाहिँ यो अलि राम्रो परम्पराको सुरुवात होइन यो।
अब प्रदेश प्रमुखहरूको छनौटमा काङ्ग्रेसले हतार गरेको कारणले सरकारले अहिले यस्तो अचानक यस्तो अप्रिय भनौँ न होइन एक प्रकारको यस्तो डिसिजन गर्न बाध्य भएको हो कि
होइन? काङ्ग्रेसले चाहिँ त्यति बेला त्यो गर्न नहुने काम गरेका थियो। अब गरेर त्यो कुरालाई सबैले स्वीकार गरेर दुई वर्ष बित्न लागेको बेलामा अचानक यो गर्नुपर्ने, अब अलिकति यसले चाहिँ अलि ठिक परम्पराको सुरुवात गरेन। यो चाहिँ प्रदेश प्रमुखको कुनै भूमिका पनि छैन, उनीहरूले केही हस्तक्षेप गर्न सक्ने पनि होइनन्। केन्द्रमा उनीहरूकै सरकार छ दुई तिहाईको, कसैले केही गल्ती गर्यो भने उनीहरूलाई सजाय दिन पनि सक्थ्यो। त्यसैले उनीहरूलाई हटाउनु पर्ने कुनै कारण खासै त्यस्तो जायज कारण देखिँदैन। वैधानिक अथवा अन्य तरिकाले पनि यो कुरा खासमा चाहिँ यो बहुदलीय जनवादी भन्ने केपी ओलीले बहुदलीय चरित्र चाहिँ देखाउन सकेनन्। उनले एकदलीय चरित्र देखाएको यसमा देखियो, त्यसैले यसको विरोध भइरहेको छ।
अब विरोध त ठिकै छ होइन, एक प्रकारले हेर्ने हो भनेपछि यो सरकारको वैधानिकता अन्तर्गत पर्छ होइन, त्यो क्षेत्राधिकारभित्र पर्छ, राख्ने नराख्ने भन्ने कुराहरू छ, उठिरहेको छ, तर सुहाउँदो छ कि छैन यो निर्णय?
होइन, क्षेत्राधिकारभित्र परेको भए दुईटा कुरा हुन्थ्यो। नैतिकताको आधारमा ती सातै प्रमुखले चाहिँ एमालेको सरकार बनिसकेपछि उनीहरूले राजीनामा गरेर नयाँ सरकारलाई चाहिँ बाटो प्रशस्त गरिदिनु पर्थ्यो, त्यो उनीहरूले गरेनन्, उनीहरू त चुके। अब यो सरकारले त्यसपछि उनीहरू नहटेपछि उनीहरूलाई काम गर्न दिनुपर्थ्यो। यो किन भन्दाखेरि संसदीय बहुदलीय व्यवस्थामा गइसकेपछि त्यसको मर्यादा अनुसार चल्नुपर्छ। अब संसदीय बहुदलीय व्यवस्थामा एउटा व्यक्तिलाई नियुक्ति प्राप्त गरिसकेपछि त्यसको पूर्ण कार्यकाल उसले काम गर्न पाउनुपर्छ या उसमाथि कुनै कानुनी अथवा उसले कुनै वैधानिक गल्ती गरेको हुनु पर्यो। त्यस्तो रेड ह्यान्ड समातियो भने वैधानिकता लागू हुन्छ, नत्र यो त राजनीतिक रूपमा पूर्वाग्रह साधेको जस्तो आफ्नो पार्टीको कार्यकर्ता भए अरूलाई सधैँ नसहने चरित्र देखियो। यो संसदीय चरित्र भएन। र चीनमा जस्तो एकदलीय व्यवस्था हुँदा चाहिँ यस्तो गर्दा मिल्छ, यहाँ चाहिँ मिल्दैन, बहुदलीय व्यवस्थामा मिल्दैन त्यो।
अब आफ्नो अनुसार काम नगर्दा अप्ठ्यारोहरू आउने कुराहरू जो देखिरहेको छन् नि, प्रधानमन्त्री ओलीको सामु यस्ता चुनौतीहरू थुप्रै छन्, जसमा प्रहरी प्रमुखहरूदेखि लिएर अहिले महरासम्म परेको भनेर समाचारहरू चर्चामै छन् होइन। यी कुराहरू प्रधानमन्त्रीले प्रतिशोध साधेको भन्ने समाचारहरू आउनु उपयुक्त देख्नुहुन्छ?
होइन, अब महराको जहाँसम्म केस छ, प्रधानमन्त्रीले स्वयं अस्ति कान्तिपुरको अन्तर्वार्तामा के भन्नुभयो भने एमसिसी एउटा मिलेनियम कर्पोरेसनवाला छ नि अमेरिकाको एमसिसी प्रोजेक्ट, त्यसको चाहिँ नि फाइल त्यसले रोक्यो भनेर उहाँले भन्नुभयो।
एमसिसी प्रोजेक्ट,
यसको अर्थ के रहेछ त भन्दाखेरि यहाँ त कुनै पश्चिमा हस्तक्षेप जस्तो देखियो महराको केसमा। एउटा हामीले पनि गल्ती गऱ्यौँ, मेरो महरा अलिकति मेरो क्षेत्रको मान्छे हो, मध्यपश्चिमाञ्चलमा हामी पहिले पढ्थ्यौँ, नेपालगञ्जमा पनि उनी विद्यार्थी हुँदादेखि मैले उनलाई चिन्छु र मैले चाहिँ नि उनलाई चाहिँ नि निकटबाटै हेरेको मान्छे हो, तर उनी ड्रिङ्क गर्दैनन् भन्ने मलाई थाहा थिएन। मैले एउटा अन्तर्वार्तामा भने रक्सीको बोतल लिएर गएर बलात्कार गर्न गयो भनेर। यथार्थमा के थियो भन्दाखेरि त्यो जुन त्यो जनकपुरकी जो रोशनी छन् उनी चाहिँ महराको घरमा डेरा गरेर बसेकी रहेछन् पहिलेदेखि। उनको बाउ हेल्थ असिस्टेन्ट रहेछन् रोल्पामा, उनी त्यहाँ बसेका, उनीहरूको पारिवारिक सम्बन्ध। पछि उनले त्यहीँबाट जाजरकोट बिहा गरेकी, जाजरकोट एउटा ठकुरीसँग बिहा गरिसकेपछि पनि पार्टीको कार्यकर्ता भएको हुनाले महराको यिनका श्रीमान श्रीमती धेरै नजिक रहेका, त्यस्तो प्रकारको स्थिति रहेछ। र उनी बिरामी हुँदाखेरि आफ्नो चेलीबेटी जस्तो महराले उनलाई औषधि गरेको र अलिकति केही कुरामा खटपट हुँदाखेरि उनले त्यहाँनिर चाहिँ अलिकति महराप्रति रोष व्यक्त गरेको बाहेक अरू केही होइन भनेर उनले स्वयं बोलिसकिन्। बोलिसकेपछि जबरजस्ती महरालाई त्यो केटीको केस लगाएर जबरजस्ती हाल्नु भने त महरासँग कुनै प्रतिशोधै लिने जस्तो कुरा भयो। अरू के कुरामा प्रतिशोध भन्दाखेरि यो जुन आधा आधा शासन गर्ने प्रधानमन्त्री चाहिँ आधा केपी ओलीले हुने आधा जुन प्रचण्डले हुने सहमति थियो, त्यो सहमति अलिकति कतैबाट भत्किने भएपछि महराले नेपाली काङ्ग्रेससँग कुरा गरेका रहेछन्।
प्रचण्ड।
प्रचण्डलाई एक महिना सरकार दिने कुरा शेरबहादुरबाट उनले स्वीकृति गराएका रहेछन् र एमसिसीको फाइल पनि उनले रोकेका र भोलि पनि उनी खतरा हुन सक्ने, यदि केपी ओलीले प्रचण्डलाई कुनै पद नदिएर आफू 5 वर्ष प्रधानमन्त्री हुन खोज्यो भने महरा बाधक हुने जस्तो परिस्थितिमा यो बनेको यो पूर्वाग्रहले प्रधानमन्त्रीको निजी स्वार्थले राजनीतिक स्वार्थले यो भएको हो कि भन्ने जस्तो परिस्थितिहरू त्यहाँनिर देखा पर्न थालेको छ।
अब म वरिष्ठ अधिवक्ताहरूको कुरा पनि सरलाई सुनाउँछु। उहाँहरूले के भन्नुहुन्छ भनेपछि महरालाई जेलमा राख्नको लागि यथेष्ट प्रमाणहरू प्रहरीसँग नहुँदा नहुँदै पनि त्यति ठुलो पदको मान्छेलाई यसरी हिरासतमै राखिराख्नु उपयुक्त होइन कि भन्ने कुराहरू पनि राख्नुहुन्छ होइन। त्यस्तो ठोस प्रमाणहरू केही पनि छैन हुँदाहुँदै पनि जेलमै बस्नु
होइन, प्रमाण मात्र छैन होइन, प्रमाण जसले जुन उजुरी भनेर एउटा फोन गरेको छ नि उसले, त्यो फोन गर्ने मान्छेले आफूलाई चाहिँ नि आफू चाहिँ डिप्रेसनको बिरामी, डिप्रेसनमा आएको बेलामा के बोल्ने थाहा भएन, मसँग उहाँले त्यस्तो कुनै व्यवहार गर्नुभएको छैन भनेको छ। दोस्रो चाहिँ नि गएर उनी चाहिँ कहिल्यै जीवनमा रक्सी नखाने रहेछन्। त्यो सबै कुराहरू केही पनि मिल्दैन र त्यसैले गर्दा महरामाथि त चाहिँ घनघोर अत्याचार भएको देखियो। र एउटा कुरो के छ भने महरामाथिको महरा चाहिँ अपराधी मान्छे होइनन्, उनले गल्ती गरेका छैनन् भन्ने छैन, होइन। लडाकुहरूका लागि लिएको 50 करोडमा 7 करोड त उनले फिर्ता गरे, बाँकी त उनले उ गरे नि, बाँकी रकम त उनले चाहिँ बाबुराम भट्टराई र उनले मिलेर कि के गरे त तपाईँको 42 करोड रुपियाँ त उनीहरूले चाहिँ 42 करोड रुपियाँ उनीहरूले के गरे, त्यो फर्स्यौट गरे बिना भरपाई। यो कुरा त सुखदेव खत्रीले भनिराखेकै छन्। यस्तो नचाहिने काम त महराले गरेका छ नि, त्यसैले गर्दा हामीले महराले यो पनि अपराध गरेको होला भन्ने हामीलाई पर्न गयो। यथार्थमा अहिले महराको यो केसमा बुझ्दाखेरि त महराभन्दा केटी राखेर सार्वजनिक भनौँ जस्तो बालिका खड्काको केस छ, त्यो के धनराई भन्ने मुख्यमन्त्री छ नि, शेरधन राई, उसले 10 वर्षसम्म बालिका खड्कासँग चाहिँ शारीरिक चाहिँ सम्बन्ध राखेको कुरा आइरहेछ। उसलाई कारवाही नगर्ने, जसले शारीरिक सम्बन्ध राखेको होइन दुविधाको केस भइराखे महराको केसमा चाहिँ महराले ल्याएर राख्ने भनेपछि यसमा राजनीति छ र केही कालो छ भन्ने कुरो देखियो। र अर्को कुरा चाहिँ के छ भन्दाखेरि प्रधानमन्त्रीले जो अपराधीहरू छन् नि, जसले भ्रष्टाचार गरिरहेछन्, अहिले सांसद तपाईँ हेर्नुहोस् त, रामकुमारी झाँक्री जस्तो एउटा सशक्त एउटा विद्यार्थी नेता, एउटा त्यस्तो महिला नेत्रीले 3 जना मन्त्रीले भ्रष्टाचार गरेकै हो भनेर ठोकुवा गरिदियो। र सञ्चार मन्त्रीले चाहिँ त्यो 4Gमा तपाईँको 12 करोड खाएकै हो भनेर भनिदियो, उसैको अगाडि भनिदियो। उनीहरू जवाफै दिँदैनन्, अन्टसन्टको जवाब कुरा गर्छ त्यो बास्कोटा भन्ने मन्त्री। यस्तो कुराहरू चाहिँ भएन नि। भ्रष्टाचारको अभियोग लागेको छ भने तिनीहरूलाई कारवाही गर्नु पर्यो। अब केपी ओलीको पक्षमाथि जे कारवाही गर्दा पनि उहाँले केही नगर्ने, तर अरू चाहिँ नि गएर अरू कुनै पार्टीका अथवा अरू कुनै गुटका जस्तो शेरबहादुर तामाङलाई किन हटाइयो? ऊ त माधव नेपालको मान्छे हो, त्यसो हुनाले उहाँले चाहिँ नि गएर उसलाई हटाउनु भयो, उसलाई दबाब दिनुभयो, राजीनामा गर्न बाध्य पार्नुभयो। यस्ता प्रकारका कुराहरू आइरहेका छन् प्रधानमन्त्रीबारे। उहाँले जे काम गर्नुभएको छ नि, जस्तो भनौँ न, अब अहिले आइजिपी माथि देवेन्द्र पौडेल माननीय मानवाधिकार आयोगका सदस्यले के भन्नुभयो? देवेन्द्र पौडेल चाहिँ नि ऊ हो, देवेन्द्र पौडेलले भन्नुभयो नि, आइजिपीले कमान्डो पठाएर केन्द्रबाटै आफ्ना राजनीतिक प्रतिद्वन्द्वीहरूलाई गिरफ्तार गरेर हातखुट्टा भाँचेर 9वटा गोली ठोकेको खुलेआम भनिसकेपछि पनि अहिलेसम्म खोइ त आइजिपीमाथि कारवाही गरेको होइन, खोइ त ती प्रहरीमाथि कारवाही भएको, फेक इन्काउन्टरमा होइन भनेर भन्ने गृहमन्त्रीलाई खोइ कारवाही गरेको?
अब प्रधानमन्त्रीको प्रतिशोध मात्रै भन्ने कि नेताहरूको कुकर्म पनि भटाभट होइन सार्वजनिक हुँदैछन्, जस्तो मन्त्री मोहम्मद आफ्ताब आलम।
मोहम्मद आफ्ताब आलमको एउटा कुरो त अहिले केपी ओलीले त्यसमा कुनै प्रकारले आफूले गरे भन्ने केपी ओलीका कार्यकर्ता, चौवन्नी कार्यकर्ताले भने पनि केपी ओली भन्न सक्दैनन्। किन? केपी ओलीको पार्टीले उम्मेदवार बनाएको शैलेन्द्र शाह भन्ने व्यक्ति मोहम्मद आफ्ताब आलमको विरुद्ध जसलाई तपाईँको उम्मेदवार बनाइयो नि, उसले हो यो केस उठाएको। उसले चाहिँ उठाउन खोज्दाखेरि माधव नेपालले उसलाई चाहिँ दबाब दिएर फिर्ता लिन कोसिस गरेपछि उसले एमाले छोडेर माओवादीमा आएको थियो शैलेन्द्र शाह। र एमालेहरूले र अथवा अहिलेको प्रधानमन्त्रीहरूले अथवा माधव नेपालहरूले यसमा हामीले कारवाही गरौँ भनेर भन्ने ठाउँै छैन। यो त चाहिँ नि शैलेन्द्र शाहले पुष्पहरि पौडेल भन्ने वकिलसँग मिलेर यो केसलाई जगाइराखेर सुशीला कार्की र भरत कार्कीहरूले यसमा चाहिँ एउटा चाहिँ यो निर्मम के कुरा हो, यो चाहिँ यसमा सजाय हुनुपर्छ भनेपछि त्यो सजाय जति प्रधानमन्त्री भए नि त्यो विगत 10 वर्षदेखि सबै चोरहरूले चाहिँ त्यसमा के गरे, त्यो सजाय दिनै दिएनन्, पुलिसलाई चाहिँ दबाब दिइरहे, पुलिसलाई दुरुपयोग गरिरहे, राज्य दुरुपयोग भइरह्यो, सरकारी वकिलको कार्यालय दुरुपयोग भइरह्यो। र तपाईँको चाहिँ जब सरकारी वकिल अथवा महान्यायाधिवक्ता कार्यालय र पुलिसमाथि नै जब चाहिँ अहिले फेरि दोस्रो फैसला अनुसार जब उनीहरूमाथि नै कारबाही हुने भएपछि बाध्य भएर आफ्ताब आलमलाई गिरफ्तार गरिएको हो। यसमा चाहिँ तपाईँको क्रेडिट कसलाई जान्छ? शैलेन्द्र शाहलाई, पुष्पहरि पौडेललाई, अधिवक्ता पुष्पहरि पौडेललाई, सुशीला कार्की, माननीय न्यायाधीश सुशीला कार्की, माननीय न्यायाधीश भरतबहादुर कार्कीलाई चाहिँ धन्यवाद दिनुपर्छ। र त्यहाँ मानवाधिकार आयोगका सदस्य जाँदा पनि पिटाइ खाएर आएको भने कसैले कारबाही गरिएन। त्यो गुन्डाहरू चाहिँ नि तपाईँको चाहिँ कसैमाथि कुनै कारबाही गरिएन। त्यो झाजी होइन, दिपेन्द्र झालाई त्यहाँ लखेटेर कुटेर पठाए। तपाईँको हेर्नुहोस् त त्यहाँ यति बर्बाद भएको छ अहिले।
अब यहीसँग गौर हत्याकाण्ड पनि मैले उठाइहालेँ होइन, उपेन्द्र यादवलाई अहिले कारबाहीको माग गरिएको छ, के हुन्छ होला?
होइन, उपेन्द्र यादव यसमा दोषी छन् छैनन् भन्ने कुरा त त्यस्तै हो। उपेन्द्र यादवलाई कुनै बाह्य शक्तिले माओवादीहरूको नाक काट्न र उनीहरूलाई उनीहरूको तुरी खुरी उनीहरूको फुर्तीलाई झार्नका लागि कुनै बाह्य शक्तिले गरेको हो। त्यसो हुनाले कुनै पनि सरकारले यो त्यो जुन गौरकाण्डमा चाहिँ ती मारिएका निर्दोष होइन, एउटा सार्वजनिक सभा गरिरहेका, शान्तिपूर्ण सभा गरिरहेका नेकपा माओवादीका कार्यकर्ताहरूले न्याय पाउँछन् भन्ने देखिँदैन। किन भन्दाखेरि त्यो तिनीहरूलाई मार्नेमा तपाईँको चाहिँ कट्टा बोकेका गुन्डाहरू पारीबाट आएका हुन्। नाम मात्रै उपेन्द्र यादवको हो। त्यो उपेन्द्र यादवका एक दुईजना कार्यकर्ता त त्यहाँ थिए होलान्, तर उपेन्द्र यादवको नाममा अरूले नै गरेको हो।
अब जिम्मेवारी लिनुपर्ने होला नि।
जिम्मेदारी त अब चाहिँ त्यहाँ उपेन्द्र यादवलाई पनि उनीहरूले नराम्रो गरेका थिए। उपेन्द्र यादवले नेकपा माओवादीसँग मोर्चागत रूपमा नजिक गइसकेपछि ऊ र अन्य माओवादीका नेता गिरफ्तार हुँदाखेरि उपेन्द्र यादवले म त्यो पार्टीको सदस्य होइन भनेर उसले भन्दाखेरि उसलाई छोडियो। छोडेपछि उनीहरूले माओवादीले के आरोप लगायो भने यो उपेन्द्र यादवले गिरफ्तार गराएको हो हाम्रा कार्यकर्तालाई भनेर झुटो आरोप लगाए, तर यथार्थ त्यो थिएन।
अब म रेशम चौधरी होइन, त्यसपछि गएर दीपक मनाङ्गे यस्ता सांसदहरूको पनि थोरै चर्चा गरिदिनुहोस्।
हुन्छ, होइन, यसमा के छ भन्दाखेरि दीपक मनाङ्गे भनेको चाहिँ नि अब एउटा ठमेलको एउटा दादा हो होइन, र उसले चाहिँ नि अब ऊ चाहिँ स्वतन्त्र उठ्दा पनि मनाङबाट जित्ने भएको हुनाले र पछि चाहिँ नि उसले एमालेको शरणमा गयो र प्रधानमन्त्रीले चाहिँ उसलाई टिकट दिनुभयो, त्यसरी ऊ जित्यो। अब रेशम चौधरी एउटा पपुलर पत्रकार हो र उसले चाहिँ नि जुनसुकै पार्टीको टिकट लिए पनि ऊ पनि चुनाव जित्ने सम्भावना त्यहाँ थियो। तर बाइ the way ऊ चाहिँ नि टिकापुर काण्डमा, टिकापुरमा त्यो ठ्याक्कै त्यही जस्तो काण्ड चाहिँ नि उहाँ गरियो गौरमा, टिकापुरमा पनि त्यही हो। गर्ने चाहिँ अर्कै शक्ति, नाम चाहिँ यिनीहरूको आयो। अहिले त्यो शक्तिले बेइमानी गर्यो र यो बिचरा फँसिया छ र अब उसलाई पनि भनौँ न ऊ पनि फस्न सक्छ त्यो अर्को।
अब यस्ता घटनाहरू अहिले किन लुकिरहेका छैनन्? विगतमा त लुकाए, अहिले किन?
होइन, लुकाउँदा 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 जस्तो तपाईँले देख्नु भएको छ नि, माओवादीहरूको जनयुद्धको दौरानमा 17,000 मान्छे मारिए। तपाईँले देख्नु भने कसैले न्याय पायो?
अब बेपत्ता र घाइते त कति छन् कति छन्।
हो होइन? हो, कति छन् कति छन्, तिनीहरूले कसैले केही पाएका छैनन्। सम्पत्ति जति नेताले खाए, बदमासी जति नेताले गरे, ठुला ठुला पद नेताका परिवारले पाए र ती जनताले केही पाएनन् जो तिनीहरूको लागि युज भए। जो मारिएका छन् उनीहरूले न्याय पाएनन्। सत्यनिरूपण आयोग पनि यिनीहरूले कता बेपत्ता पारिदिए, त्योभन्दा अगाडिको आयोगलाई कामै गर्न दिएनन्। अब नयाँ आयोग बन्ने सम्भावना पनि बहुत मुस्किल छ। र यो सबै किन भइरहेको छ भन्दाखेरि नेपालमा यो जो रडाको हो नि, तथाकथित जनयुद्धदेखि लिएर यी जति पनि रडाकोहरू मचाइयो, त्यो कुनै विदेशी शक्तिले नेपाललाई खत्तम पार्न, नेपाललाई कमजोर पार्न, नेपालको अस्तित्व नै नामेट गर्नका लागि गरिएका यी विभिन्न प्रकारका नाटकहरू हुन्। त्यो विदेशी शक्ति जसले यो सब गरायो उसलाई कसले सजाय दिने? कसैले सजाय दिन सक्दैन। त्यसैले त्यो शक्ति भनेको के छ भन्दाखेरि त्यो सुरक्षित छ, त्यो कहाँ छ कहाँ छ, यी प्रयोग भएका, उसले प्रयोग गरेका जुन यहाँका चाहिँ नि यी दलालहरू हुन् तिनीहरू पनि सुरक्षित छन्, त्यो अन्तर्राष्ट्रिय शक्तिबाट सुरक्षित छन्। त्यसैले गर्दा यहाँ कुनै कारबाही हुन्छ भन्ने कुरो चाहिँ हुँदै हुँदैन। नेपाली जनताले नै उठेर नेपाली जनताले नै विद्रोह गरेर, नेपाली जनताले नै तपाईँको सत्ताको बागडोर आफ्नो हातमा लिएर यो 12 बुँदेबाट आएको विदेशीहरूको व्यवस्थापन, विदेशीहरूले पठाएको संविधान यसलाई खारेज गरेर यदि त्यस्तो प्रकारको चाहिँ एउटा स्थिति नेपालमा उत्पन्न भयो, कुनै जनवादी गणतन्त्र चीन जस्तो कुनै शक्तिशाली राष्ट्रले नेपाली जनतालाई साथ दियो र नेपाली जनताको जनक्रान्ति वास्तवमा चाहिँ नि सम्पन्न गर्न सकियो भने यी सब दलालहरू, यी सब भाडाका टट्टुहरूदेखि लिएर यिनीहरूको नाइके जसले यो सब अपराध गराइरहेको छ तिनीहरूलाई दण्डित गर्न सकिन्छ।
अब नेतृत्व सामाजिक बहिष्कारतिर अगाडि बढिराखेको एक प्रकारको भान हुन्छ होइन, अर्कोतिर राज संस्थाको क्रेज दिनानुदिन बढ्दै गइरहेको पनि देखिन्छ। तपाईँलाई पनि त्यस्तै लाग्छ?
होइन, राज संस्थाको क्रेजले केही हुँदैन। राज संस्थाको पछाडि कुनै त्यस्तो गतिलो सङ्गठन छैन। राजाका मान्छे पनि एकदम थर्ड क्लास छन्, उनीहरू कोही इमान्दार छैनन्, सबै कुनै न कुनै अपराधमा मुछिएका छन् र स्वार्थी छन्। राजाबाट नेपाली जनताले धेरै आश गरेका छन्। अहिले महाराज वीरेन्द्रले के अरे ज्ञानेन्द्रले जुन तरिकाले अहिले चाहिँ दसैँ यता केही कुराहरू उहाँले राखेकोमा त्यसले चाहिँ हलचल मचाएको छ। उनीहरू कुनै मन्दिरमा चाहिँ पूजाआजा गर्न जाँदा, निजी काममा जाँदा पनि जनताको लाम लाग्छ, हजारौँ जनता आउँछन् र जय राजा आऊ देश बचाऊ भन्छन्। त्यो गर्नुको कारण के हो भने जनता हैरान भएका छन्। विदेशीहरूका दलालहरूले यो देशलाई कङ्गाल पारे, यो देशलाई तहस नहस गरे। यहाँ यिनीहरूका चाहिँ बैठकमा बस्ने चाहिँ माफियाहरू, यिनका बैठकमा बस्ने सिन्डिकेटहरू, यिनका बैठकमा बस्ने ठेकेदारहरू, यिनका बैठकमा बस्ने तस्करहरूले सारा देशलाई चाहिँ तपाईँको तहस नहस गरे। यी नेताहरूले आफैले पनि सकेसम्म आउँदा साथै विदेशीहरूको इसारामा यहाँ नेपालका सारा उद्योग धन्दा तहस नहस ध्वस्त पारिदिए। र आज नेपालीहरू जति युवाहरू छन् नि ती सब विदेशमा लाखौँ युवा, पचासौँ लाख, 60 लाख युवाहरू विदेशमा चाहिँ बिचरा कुल्ली काम गर्न बाध्य भएका छन्। र यहाँ यिनीहरूको चाहिँ अब क्रान्ति गर्ने पनि, आन्दोलन गर्ने पनि, विद्रोह गर्ने कोही नरहेपछि आनन्दले शासन गर्छौँ भनेर यिनीहरूले यहाँ सोचिरहेका छन्। तर यस्तो स्थिति हुँदैन। यहाँ ढुङ्गा माटो जब बोल्न थाल्छ नि, जब कोटी कोटी जनता बोल्न थाल्छ नि, जब न्यायप्रेमी जनसमुदायहरू, बुद्धिजीवीहरू, सारा युवाहरू एक हुन्छन् नि, तपाईँको यिनीहरूको केही जोर चल्नेवाला छैन, यिनीहरू समाप्त हुनेवाला छन्। त्यसको सङ्केत के देखिएको छ भने राजाले बोल्दा पनि हलचल मचिन्छ। हामीहरू जस्ता साधारण, म जस्तो जुम्ला हुम्लामा जन्मेको, मेरो केही यहाँ काठमाडौँमा नभएको, म जस्तो एउटा सडक छाप मान्छेले बोल्दाखेरि पनि मान्छेहरू हजारौँ युवाहरू चाहिँ वा ठिक गर्नुभयो, अगाडि बढ्नुहोस् भनेर भन्छन्। यसरी चाहिँ एउटा स्थिति कस्तो उत्पन्न भएको छ भने जो हिजो चाहिँ हाँस पल्टेका, रङ्ग पोतेर हाँस पल्टेका थिए नि, त्यो पानीमा भिजेर तिनीहरूको रङ्ग चाहिँ गयो। ती सब काला काग विदेशीहरूले हामीलाई ठुक्न पठाएका काला काग रहेछन् भन्ने प्रमाणित भयो। र त्यसैले यो अहिले चाहिँ स्थिति के उत्पन्न भयो भन्दाखेरि यी काला कागहरूलाई यहाँबाट लखेट्नुपर्छ, यिनीहरूलाई चाहिँ नि तपाईँको चाहिँ नि सत्तामा रहिरहन दिनु हुँदैन भन्ने एक प्रकारको एउटा जनतामा एउटा चाहिँ त्यो प्रकारको एउटा भावनात्मक एकता चाहिँ प्रदर्शन भइसकेको छ। तर अब चाहिँ त्यो कसरी विस्फोट हुन्छ, त्यो कति बेला फुट्छ, त्यो कति बेला त्यो विद्रोहको चाहिँ नि आगो कति बेला जल्छ भन्ने कुरा चाहिँ तपाईँको यो हामीहरू पनि कुरिरहेका छौँ।
अब नेतृत्वको वितृष्णा भनौँ राज संस्थाप्रतिको एक प्रकारले होइन, नारायणहिटी राजदरबारलाई अब केही भाडामा, निजी भाडामा लगाउने कुराहरू पनि सरकारले निर्णय गर्यो, विशेष गरेर पर्यटन मन्त्री योगेश भट्टराईको ऊबाट होइन, यो कुराहरूले के सङ्केत गर्ने बुझ्नुहुन्छ?
होइन, केपी ओलीजीले पहिले नै त्यो एकजनाको शेर्पा भन्ने व्यापारी छ नि, जसको घरमा उहाँहरूले पार्टीको झन्डा गाड्नु भएको छ, अहिले पार्टी चलाइराख्नु भएको छ, त्यो शेर्पालाई आधा नारायणहिटी त पहिल्यै दिइहाल्नुभयो। त्यहाँ एउटा शिशमहल बनाएको छ नारायणहिटीको अगाडि कि तपाईँको चाहिँ नि किङ्स वेमा दरबार मार्गमा एउटा शिशमहल बनाइसक्यो। त्यहाँ भोलि कस्ता काला करतुतहरू गर्ने हो, नेपाली जनताको आस्थाको केन्द्र, नेपालको राष्ट्रिय एकताको केन्द्र, नेपालको चाहिँ तपाईँको चाहिँ नि एउटा नेपाल राष्ट्रलाई मौलिक पहिचान साथ जीवित राख्ने एउटा केन्द्र हो नारायणहिटी। त्यस्तो केन्द्रमा त्यस्तो चाहिँ तपाईँको कालो धन्दा गर्ने, होइन, अनैतिक व्यापार गर्ने, अनैतिक धन्दा गर्ने चाहिँ नि एउटा व्यापारीलाई त्यहाँ दिएको, त्यो त केपी ओलीको सबभन्दा ठुलो अपराध हो। जस्तो माधव नेपालले बालुवाटारको जग्गा बेच्न विष्णु पौडेललाई लगाए नि, विष्णु पौडेल भन्ने दलाल मार्फत, सुकुम्बासी दलाल मार्फत त्यो सारा बालुवाटार चाहिँ प्रधानमन्त्री निवास, त्यो वीरेन्द्र शाहले बनाइदिएको प्रधानमन्त्री निवास तिनीहरूले बेचेर आधा जग्गा बेचेर खाए। अब त्यस्तै गरेर चाहिँ तपाईँको अब यिनीहरूले चाहिँ टुडीखेल बेचेर खाए। ठाउँ भोलि सिंहदरबार बेच्दैनन् भन्ने छैन र यिनीहरू बेच्न आएका हुन्, बेच्ने धन्दा हो, यिनीहरू चाहिँ लुट्ने धन्दा हो। त्यसमा योगेश चाहिँ युवा मन्त्री आयो, एकदम चाहिँ क्रान्तिकारी युवा नेता आयो। अब त्यसले चाहिँ नि त्यो बुढा नेताहरूले जस्तो चाहिँ नि लोभ पाप केही गर्दैन भनेर जुन मान्छेलाई भ्रम थियो नि, त्यो भ्रम छताछुल्ल भयो। योगेश भन्ने पनि त्यही ठग गिरोहको एउटा चाहिँ नि तपाईँको अन्तिम त्यो पुच्छर हो। त्यो पुच्छरले के गर्यो भन्दाखेरि चाहिँ तपाईँ नारायणहिटी व्यापारीहरूलाई सुम्पिने, अब भोलि सिंहदरबार सुम्पेलान्, पर्सि सारा डाँडा काँडा सबै हाम्रा सबै सुम्पेलान्। अहिले सबै त तिब्बतियनहरूका हतियार राख्ने फ्याक्ट्री गुम्बाको नाममा अहिले काठमाडौँका सारा तपाईँको डाँडाहरू त चाहिँ नि तिब्बतियनहरूले क्याप्चर गरेका छन् नि, र यिनीहरूले बेचेका हुन्। यो गणतन्त्र भन्ने के हो? यो हतियार सङ्ग्रह गर्ने हतियार व्यापारीहरूको चाहिँ नि यो चाहिँ दलाल नेताहरूको चाहिँ नि यो व्यवस्था हो। यो चाहिँ बाहिरबाट आएको संविधान, यो बाहिरबाट पार्सल गरिएको संविधान हो। यो कुनै नेपाली जनताको चाहना अनुसार बनेको संविधान होइन, त्यस्तो व्यवस्था होइन। यो व्यवस्था भनेको सर्वहारा वर्गका नेता हामी चाहिँ राष्ट्रप्रति चाहिँ ज्यान दिन्छौँ भन्ने कम्युनिस्टहरू पनि गएर त्यही संसदीय व्यवस्था जसलाई उनीहरूका गुरु माओ सेतुङले के भन्नुभएको थियो, खसीका टाउका झुन्ड्याएर कुकुरको मासु बेच्ने व्यवस्था भन्नुभएको थियो। यो अपराधी व्यवस्था, यो ठगी व्यवस्था, यो जनद्रोही राष्ट्रद्रोही व्यवस्था, तपाईँ यो व्यवस्था जहिलेदेखि आयो नि संसदीय व्यवस्था अभाव सिद्ध भयो भनेको थियो महेन्द्र शाहले। हेर्नुहोस् त के गरे यिनीहरूले। पहिले संसदीय व्यवस्था 7 सालमा आयो, मातृकाले चाहिँ कोशी बेच्यो। फेरि संसदीय व्यवस्थाको चुनाव भयो, बीपीले गण्डकी बेच्यो। फेरि 46 सालमा संसदीय व्यवस्था आउँदा साथ तपाईँ के भयो, गिरिजा निर्वाचित प्रधानमन्त्री हुँदा साथ टनकपुर लगेर बुझायो इन्डियालाई। र अहिले चाहिँ तपाईँ फेरि चुनाव भयो, कसले बेच्यो? त्यो चाहिँ त्यो एउटा कोही न भूतो न भविष्यति नभएको त्यो सुशील कोइरालाले अप्पर कर्णाली बेच्यो। अहिले केपी ओलीले हेर्नुहोस् त 30 वर्षका लागि अप्पर अरुण बेच्यो कि बेचेन? यिनीहरू के हुन्? हाम्रा प्राकृतिक स्रोतहरूलाई बेचेर खाने राष्ट्रघातीहरू हुन्। यिनीहरूले सीमाको रक्षा गर्दैनन्। यिनीहरूले सीमामा जनताले रक्षा गर्न जाँदाखेरि मारिएका शहीदहरूलाई यिनीहरूले शहीद परिवारलाई हेर्दैनन्। तपाईँको हेर्नुहोस् त पूर्वमा चाहिँ त्यो के अरे एकजना के शाह भन्ने मान्छे विराटनगरमा मारिएको, एकजना पश्चिममा गोविन्द गौतम मारिएको, यिनीहरूले विश्वनाथ शाह भन्ने विराटनगरमा मारिएको। तिनीहरूका परिवार रोएर बाटोमा हिँडिराखेका छन्, तिनीहरूले कुनै प्रकारको न्याय पाएका छैनन्। आज हेर्नुहोस् यो चाहिँ यो आलमहरूले कसरी मान्छे मारेका छन्। यी धेरैजसो गणतान्त्रिक नेता त्यो आलम जस्ता छन्। त्यो मोहम्मद अफ्ताब आलम मात्रै होइन, यिनीहरूका पनि हत्याले हात रङ्गिएका छन्। र यिनीहरू अहिले चाहिँ तपाईँलाई थाहा छ, आज गुल्मीमा दुईजना चेलीहरू एउटा आइमाईसहित चाहिँ बाटोमा निर्ममता साथ सार्वजनिक रूप एउटा ठाउँमा मारिएकी छन्। यसरी जनताको कुनै सुरक्षा छैन।
अब म पोखराको चुनावतिर पनि आउँछु होइन।
सबै
त्यो पोखराको चुनावमा लड्दै गर्नुभएको चाहिँ विद्या भट्टराईजी हुनुहुन्छ। उहाँ चाहिँ हाम्रो पूर्व पर्यटन मन्त्री रविन्द्र अधिकारीज्यूको श्रीमती हुनुहुन्छ होइन। अब सरकारको यस्तो क्रियाकलाप एकातिर चलिरहेको बेलामा उहाँको जित होला कि नहोला?
होइन, विद्या भट्टराई भनेकी बहुतै एउटा सशक्त कवि, कवयित्री, सशक्त विद्यार्थी नेत्री, राष्ट्रकोमा केही अग्रगामी परिवर्तन ल्याउँछु भनेर लागेकी चेली हुन्। उनी चाहिँ अब उनको श्रीमान पनि अब अरू नेताहरूको तुलनामा उनी प्रभावकारी नेता थिए। केही काम पनि गर्न खोजेका थिए, जस्तो एयरपोर्ट सेयरपोर्ट निर्माणमा उनले धेरै योगदान पनि दिएका हुन्। पछि उनलाई जबरजस्ती त्यो चाहिँ गिरिजाको पार्टनर, अहिलेको नेकपाको त्यो कार्यालय राखेको त्यो नारायणहिटीमा उ गर्ने त्यो जुन ठेकेदारलाई त्यो जबरजस्ती चाहिँ उसलाई चाहिँ एउटा केबल कार चाहिँ पाथिभरामा राख्ने भनेर बादल लागिरहेको बेला रिस्की फ्लाइटमा जानुहुन्न भन्दा भन्दै गिरिजाको के अरे केपी ओलीको दबाबले त्यहाँ जाँदाखेरि हेलिकप्टर दुर्घटना भयो। र एक प्रकारले चाहिँ तपाईँको उनको चाहिँ नि असामयिक निधनले गर्दाखेरि त्यसको पपुल्यारिटी त विद्या भट्टराईको पक्षमा छ। तर ती सब कुराहरूका बावजुद पनि नेकपा एमाले र नेकपा भन्ने पार्टी अहिले यो टोटल फेलियर भइसक्यो।
यसले गर्दाखेरि विद्या भट्टराई माथि एउटा प्रश्न चिन्ह त उनलाई चाहिँ जित्नलाई त गाह्रो त पर्छ। र यो सरकार चाहिँ का क्रियाकलापले, यो सरकारले गरेको चाहिँ जुन प्रकारले देख्नुभयो नि, सारा सडक त ठेकेदारहरूले बिगारेर राखिदिए। सुन तस्कर तपाईँको चाहिँ नि को नाइकी गिरफ्तार गर्दाखेरि प्रधानमन्त्रीले बोलाएर आफूसँग चाइना र चाहिँ नि भियतनाम घुम्न लिएर जानुभयो। र चाहिँ तपाईँको अरू वाइट बडीको चाहिँ तपाईँको अख्तियारले कारवाही गर्न नदिएर लेखा परीक्षण, संसदको लेखा परीक्षणले भएको घोटालाको अङ्कसहित चाहिँ घोटाला भएको छ भन्दाखेरि ती जति घोटाला गर्ने मान्छेहरू आनन्दले हिँडिरहेका छन्। र त्यो तपाईँको चाहिँ आयोग गठन गरेर उसलाई उहाँले चाहिँ एउटा चाहिँ नियुक्ति नै दिनु भएन। र यस्ता अनेक तपाईँको चाहिँ नि अपराधले भरिएको यो सरकार, यसका चाहिँ दुर्गुणहरूले विद्या भट्टराईलाई चाहिँ गम्भीर प्रकारको चाहिँ नि एउटा चाहिँ दबाब हुनेछ उनलाई, उनले चुनाव हार्न पनि सक्छिन्। र त्यहाँ फेरि त्यति मात्रै नभएर तपाईँलाई भनौँ, मैले त्यहाँ पोखराको बारेमा अरू पनि पपुलर उम्मेदवारहरू आउँदैछन्। जस्तो चाहिँ तपाईँको एउटा पार्टी छ नि, त्यो रविन्द्र मिश्रको पार्टी, त्यो पार्टीले एउटा साह्रै होनहार एउटा सेलिब्रेटीको रूपमा रहेकी रजनी केसी भन्नेलाई उठाइराखेको छ। रजनी केसीको पछाडि त्यहाँका सारा युवाहरू, सारा बुद्धिजीवीहरू, सारा चाहिँ तन्नेरीहरू लागिरहेका छन्। उनीहरूले चाहिँ यदि पपुलर पार्टीबाट रजनी केसी उठेकी भए त रजनी केसीले चाहिँ विद्या भट्टराईलाई चाहिँ नराम्रै हराउन सक्थिन्। अब रजनी केसीको स्थिति के छ मलाई थाहा छैन। रजनी केसी पपुलर छिन् युवाहरूको बिचमा। रजनी केसी चाहिँ वास्तवमा उनले अलि गतिलो पार्टीको चाहिँ टिकट उनले प्राप्त गरेर उनी खडा भएकी भए रजनी केसीले जित्थिन् त्यहाँ। र अब अहिलेको स्थिति के छ थाहा छैन, तर पनि मैले के देखेको छु भने त्यहाँ चाहिँ एकदम टक्कर कडा छ।
अब यदि विद्या भट्टराईज्यूले जित्नुभयो भनेपछि सरकारले काम राम्रै गरिरहेछ भन्ने बुझाइ हो, बुझ्नुपर्ने हो।
होइन, तपाईँ कामको के छ र भने $1 ट्रिलियन ऋणमा डुबेको र ब्याजै तिर्न नसक्ने इन्डियामा तपाईँको एउटा यस्तो इलेक्ट्रिकल डिभाइस ल्यायो कि मोदीले थिच्यो भनेपछि चाहिँ जसलाई भोट हाले पनि मोदीलाई नै आउने गरेर चाहिँ 2/3 ल्याइदियो नि इन्डियामा। यो संसदीय चुनाव भनेको चाहिँ यसको परिणामलाई चाहिँ तपाईँको उसको गतिविधिसँग तुलना गर्न मिल्दैन।
सरकारको गतिविधिसँग तुलना गर्न मिल्दैन।
संसदीय चुनावको परिणाम भनेको कसले कति बेइमानी गर्यो त्यो जित्छ।
हस्, आफ्नो महत्त्वपूर्ण विचार राखिदिनु भयो, त्यसको लागि प्रेम बेदीज्यू सरलाई धेरै धेरै धन्यवाद।
ल, धन्यवाद छ। खास गरी यो तपाईँहरूको जुन त्यो डाँफे टेलिभिजन छ, यसले मेरो विचारहरूलाई निर्धक्कसँग एउटा राख्ने अवसर दिइरहेकोमा म डाँफे टेलिभिजनप्रति र यहाँ जस्तो एउटा ध्रुवगिरी जस्तो अहिले सशक्त युवा पत्रकार तपाईँलाई जुन प्रकारले तपाईँले मलाई प्रश्न गर्नुभयो त्यसले मलाई बडा आनन्द भयो र मलाई खुसी लाग्यो कि राष्ट्रको एउटा चाहिँ जुन राष्ट्रमाथि जुन प्रकारको दबाब, जुन प्रकारको अत्याचार, जुन प्रकारको चाहिँ एउटा गलत क्रियाकलापहरू भइराखेका छन्, तिनीहरूलाई कमसेकम समाधान गर्न नसके पनि तिनीहरूलाई औँल्याएर जनजागरण एउटा पैदा गर्ने काम चाहिँ मा हामी चाहिँ सफल हुन्छौँ भन्ने मलाई लागेको छ। धन्यवाद छ। जय गोरख।